श्रमदानले एउटा फेरिँदै गरेको धरानको बारेमा म यहाँलाई निरन्तर जानकारी दिने रहेको छु।
अब हाम्रो चाहिँ नि श्रमले नि यहाँ काम पुरा गर्ने भन्ने खालको कुरो छ र धमाधम गर्दैछौँ घरिघरि। त्यही हो, अब सामान अलिक आइपुग्दैन, मेसिन रोक्नुपर्छ अलिक भने।
र श्रम अभियान र श्रमदानले धरानमा गजबको कामहरू भइरहेका छन्। यो एउटा ज्वाला यसरी झ्याम कि झ्याम सिमेन्ट मुछ्दै यो चाहिँ मिक्सरबाट अत्यन्त सजिलो पनि भएको छ जसमा भयो है। यसरी धरानमा पछिल्लो समय काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र धरान उपमहानगर। हजुर हजुर
अनि त्यस्तै योसँग त्यो संरचना जोगाउँदा चाहिँ त्योले अलिकति यो सिधै चिप्लेर नगएर अलिकति डाँडा उठेको छ, टर्बुलेन्ट फ्लोलाई यसले ब्रेकडाउन पनि गर्यो भेलोसिटीलाई।
हजुर, पहिला सायद त्यो एउटै थियो होला होइन। अब यो खोलाले
एउटै गयो, जहाँ कमजोरी छ त्यहाँ जाने हो नि त।
अब अर्को ओहो
तर ऊ त्यस्तो वाल लगायो भने त कमजोरी हुन्छ होइन, ऊ त्यस्तो वाल त्यो यो चाहिँ यो जस्तै कङ्क्रिट बेसमा अथवा प्लम कङ्क्रिट गऱ्यो भने चाहिँ राम्रो हुन्छ सबभन्दा।
त्यो वाल भएन, खेलाउँथ्यौँ ढक्की बनाउने। यो एक प्रकारको अनौठो खालको ढुङ्गा रहेछ यो है। यो कस्तो ढुङ्गा रहेछ होइन, फेरि पक्कै यसो झऱ्यो भने झरिहाल्छ। यो किन यस्तो हुँदो रहेछ? डम्बर सर, यो अलिकति भनिदिनुहोस् न, यो कस्तो ढुङ्गा हो यो? यसैले पनि रोकेको थियो, तर यो पुरै माथिसम्मै रहेछ होइन।
त्यसैले रोकेको हो। जस्तो अहिले टिबेटियन डिट्याचमेन्ट र इन्डियनको प्लेटहरू पनि हल्का मुभमेन्ट भएर चाहिँ अलिक चेन्ज हुने।
धरानमा यसरी श्रमदान हुन्छ, यसरी नै अगाडि बढ्दै यो हिसाबमा अगाडि बढिरहेको कुरा म यहाँलाई जानकारी गराउँदै हामीलाई आज अन्तिमसम्म हेरिदिनु भयो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पछाडिको दृश्य यो फ्लावर ब्रिज धरानको श्रम संस्कृति पार्क प्रवेश गर्ने ठाउँको यो दृश्य र यहाँ अहिले केही काम भइरहेको छ भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। र नियमित अपडेट गर्न त असमर्थ छु, किनभने आज म यहाँलाई यहाँको बारेमा देखाउँदैछु। दर्शक महानुभाव, यो ठाउँमा चाहिँ यो फ्लावर ब्रिजदेखि मुनिको यो ठाउँमा चाहिँ जुन एउटा फ्लावर ब्रिजलाई जोगाउनका लागि चाहिँ एउटा काम भइरहेको छ र यतातिर welcome कटेजलाई चाहिँ बचाउनका लागि यसरी चाहिँ तपाईँको वाल अथवा यो चाहिँ प्लम ढलाई सम्पन्न हुँदै आइरहेको छ। र यो दृश्यहरू देखाउँदै निरन्तर म यहाँ ज्ञानोदयसँग कुराकानी गर्दै थिएँ। आज हाम्रो ज्ञानोदय यत्रो डोको बोकेर हिँड्न लाग्नु भएको छ, मासतिर कता लाग्नु भएको छ, अब यो सामान लिन जानुभयो होला सायद लाग्छ। र आज श्रमदाताहरू छपक्कै हरेक दिन श्रमदान भइरहेको छ दर्शक महानुभाव है। यो धरानमा निरन्तरको श्रम अभियान र श्रमदानको बारेमा कुरा गरिरहँदाखेरि यति धेरै श्रमदाताहरू हुनुहुन्छ र श्रमदानले एउटा फेरिँदै गरेको धरानको बारेमा म यहाँलाई निरन्तर जानकारी दिने रहेको छु। र यतिखेर यहाँ चाहिँ प्लम ढलाई दिदी सेवारो श्रमदान सधैँ सधैँ
सधैँ सधैँ
के भयो फेरि रोकियो दिदी?
धेरै भयो होला।
हजुर
असार अप्ठ्यारो छ कि
हजुर,
समय लाग्छ क्या असार।
ओहो भिडमा होइन त।
मसला धेरै गाह्रो छ।
हस् दिदी। यसरी यहाँ हाम्रो राजेश दाई आज कुरूप हुनुहुन्छ। दाजुसँग अस्ति कुरा गरेँ, आतङ्ककारी जस्तो होइन।
आतङ्ककारी
दाजु, श्रम अभियानले धरान बन्दैछ, जसुकैले जे भनोस्।
हजुर बन्दैछ। ए भन्ने मलाई भन्दै काम भएकै छ, विकास भएकै छ।
भनेपछि दाइ यहाँ कसरी काम भइरहेको छ आज?
हजुर,
आज यहाँ कसरी भइरहेछ दाजु?
यो चाहिँ नि अब श्रम नै हो हाम्रो।
हजुर
अब हुनु चाहिँ यो ठेक्का पऱ्यो, तर मेटेरियललाई पनि ठेक्का हुन्छ होइन। अनि हामीले चाहिँ नि अब हाम्रो चाहिँ नि श्रमले नि यहाँ काम पुरा गर्ने भन्ने खालको कुरो छ र धमाधम गर्दैछौँ घरिघरि। त्यही हो, अब सामान अलिक आइपुग्दैन, मेसिन रोक्नुपर्छ अलिक भने जस्तो काम हुँदैन। हिजो पनि अलिकति सामान माल नभएर अलिकति बाँकी नै रह्यो, आज आएर सकेको।
हजुर हजुर
अब यो अहिले पनि भाइहरूलाई भनेको ल है, मेसिन नरोकेसम्म अब सामान सिद्धिको रोकिन्छ।
हजुर
अब तपाईँको चाहिँ नि ठ्याक्क माल मिल्नु हो भने काम त धेर पो हुन्छ त।
है, आज फेरि श्रमदाता अलिक मजाले जुटिरहनु भएको छ होइन?
त्यही त मजाले आउनु भएको छ होइन। श्रमदाता त
हो अलिकति
मिलो यहाँ छ, यहाँ।
है।
हजुर हजुर हस्।
हस् दाजु, धन्यवाद दाजु। हाम्रो राजेश दाईसँग मैले कुराकानी गरेँ। हाम्रो दिल्ली भाइ धममा धम यहाँ पसेर उहाँले यसो गरिरहनु भएको छ भने यहाँले देखिरहनु भएको छ यो दह, यहाँनिर निकै ठुलो पानी झरेको थियो र यहाँ माथि चाहिँ फ्लावर ब्रिज घुम्न आउनेहरूले माथिबाट रमिता गरिरहनु भएको छ कतिले है। र हेर्दा हेर्दै यतातिर निकै धेरै कामहरू पनि भइरहेका छन् धरानमा। र यहाँ देखिरहनु भएको छ, यहाँ कतै कतै केही गर्नुपर्ने रहेछ, उहाँले यसरी गर्दै हुनुहुन्छ। र यो वाल यसरी उठिसकेको छ, गजबको वाल होइन। र वास्तवमै भन्नुपर्दा श्रम अभियान र श्रमदानले धरानमा गजबको कामहरू भइरहेका छन्। यो एउटा ज्वलन्त उदाहरणहरू हुन् धरानमा पछिल्लो समय। र यो ठाउँमा चाहिँ खोलाको बाढीले अथवा केही यतातिरको यो जुन टहरा छ यहाँ welcome cottage, यो welcome कटेजलाई चाहिँ समस्या हुन्छ अथवा बाढीले केही क्षति गर्छ भन्ने तरिकाले यसरी चाहिँ गरिँदैछ दर्शक महानुभाव। र ठ्याक्कै यता पारी एउटा खाल्टा त्यहाँ बिग्रेको थियो, त्यो बिग्रेको खाल्टा चाहिँ उहाँहरूले अहिले धमाधम पुर्दै हुनुहुन्छ अथवा त्यहाँनिर रिटर्निङ वाल अथवा प्लम ढलाई उठिरहेको छ। ठ्याक्कै यो ठाउँ यसरी चाहिँ बन्दैछ दर्शक महानुभाव। यहाँलाई यो दृश्य मैले देखाइरहेको छु। र हाम्रो भूपाल र हाम्रो दिल्ली भाइको अत्यन्त जोरदार छ यहाँनिर प्रस्तुति। यसरी झ्याम्के झ्याम सिमेन्ट मुछ्दै यो चाहिँ मिक्सरबाट अत्यन्त सजिलो पनि भएको छ दर्शक महानुभाव है। यसरी धरानमा पछिल्लो समय काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र धरान उपमहानगरपालिकाका इन्जिनियर GWT का पूर्व इन्जिनियर समेतको चाहिँ उपस्थिति र उहाँहरू पनि खटिरहनु भएको छ यहाँ है। यसरी ल जल्दी जल्दी भनेर यति छिटो छिटो गर्दै हुनुहुन्छ। यस्तो ठाउँमा उभिएर पनि काम भइरहेको छ। हाम्रो दिल्ली मगर भाइ सधैँ सक्रिय, उहाँ +2 अथवा ब्याचलर पढ्दै गरेको भनेर भनेको छ। दिल्ली भाइ ठिक छौ नि होइन?
ठिकै छौँ हजुर।
कस्तो भइरहेछ श्रमदान?
श्रमदान रमाइलो भइरहेको छ अहिलेसम्म, कुनै दिन छुट्टिँदैन।
कुनै दिन छुटिँदैन? के छ यस्तो जादु
यस्तो जादु खेर के भन्नु, यो मजा आउँछ काम गर्दाखेरि।
है? तपाईँ कतिमा पढ्दै हुन्छ अहिले?
म अहिले +2 गर्दैछु।
+2 गर्दै हुन्छ एम्समा है।
एम्स।
के सब्जेक्ट लिनु भएको छ?
मैले कम्प्युटर साइन्स।
साइन्स लिएर है। यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दिल्ली भाइ, कहिले छुटिँदैनन् यो श्रम अभियानमा। आज म्याक्स दाईको पनि निकै राम्रो राम्रो चर्के चोड्के गीत जाँदैछ
अलिकति झोल बढाउनु पर्ला।
है।
ए दाइ अलिकति चुवा हालौँ त,
है
चुवा हालौँ है, अलिक पर छेक्रा बस्यो भने हनी कम आउँछ है, हनी कम।
ल, आज हाम्रो डम्बर दाई निकै लिम्बू भाषा बोल्दै हुनुहुन्छ कि? साँच्चै बोल्न आउँछ कि?
अब मेरो बाटो नरोकौँ न।
साँच्चै आउँछ, साँच्चै आउँछ कि?
नमस्कार है, एक दुईवटा आउँछ,
एक दुईवटा भन्नु त लिम्बू भाषामा, एक दुईवटा आउँछ भन्नुहोस् न लिम्बू भाषामा।
के भन्नु पर्छ, लथिङले चाहिँ तार ता हो।
आज GWT का पूर्व इन्जिनियर हाम्रो यो दाई चाहिँ अत्यन्त ढुङ्गा माटोसँग म धेरै गर्छु। सर्दुको यो जुन प्लम ढलाई यसलाई भन्छ है, यो प्लम ढलाई कस्तो बनिरहेछ डम्बर सर?
समग्रमा हेर्दाखेरि हाम्रो पुरानो नयाँ अब एक्सपिरियन्स टिमहरू भइसकेको छ काम गर्दा गर्दा।
हजुर हजुर,
यो चाहिँ मेयर साहब आएपछि परिवर्तन भएको हो। अब सिधै भन्दाखेरि उ त्यो आधी जति गरेर ठेक्का दिएको भए ठेकदार अस्ति भागिसक्यो, अनि खोज्नु पर्थ्यो पत्रिकामा कता हो।
कि ए यहाँनिर है, किन डम्बर सर यो यस्तो
त्यो चाहिँ ज्ञानी सरले सोध्नुपर्छ, किनभने यो निकै गाह्रो काम हो नि त।
है? हजुर
त्यसले गर्दाखेरि कोही कोही ठाउँ ठेकदार कति महिना भाग्छ अनि अर्को साल थप्छ, फेरि त्यहाँ नि अब के के हुन्छ होइन, के भन्नु, अब डाइरेक्ट भन्दा चलखेल हुन्छ नि, के हो।
हजुर हजुर। अर्को डम्बर सर जस्तै यो खोलामा यो पानी झरेको ठाउँमा हिजो जस्तै कोत्रिएको थियो होइन, यहाँ एक प्रकारले टालियो पछिल्लो समय, त्यो कतिको टेक्निकली रूपमा कति बलियो हुन्छ त्यो?
कुन चाहिँ टालेको?
यहाँ यो यहाँ चाहिँ हजुर,
ए यो। अनि तपाईँले दाँत किराले खायो भने लिटोले टाल्दा कस्तो हुन्छ?
ओहो त्यही हो।
त्यस्तै नि, राम्रो फिनिसिङ र राम्रो भयो भने टोक्री रहन्छ, नत्र 2-4 महिनामा डक्टर कस्तो हुन्छ त्यही अनुसार हो। टोक्री
भनेपछि टेक्निकली पाटोमा हेऱ्यो भने मजबुतै रहेछ यो।
मजबुतै हुन्छ, किनभने तर त्योबाट चाहिँ हाम्रो योबाट बढी पानी चाहिँ जाने सम्भावना छ, किन त्यहाँ ढुङ्गा मुढा छ, सबभन्दा सानो डिस्चार्ज हुँदा चाहिँ बटम लेभलबाट नै पानी जाने, जहिले पनि होचो भागमै पानी बग्छ नि त।
हजुर। ओहो हो।
त्यसले गर्दा उतापट्टिको यो पियर अलिकति हार्ड खालको छ, पियरको सेक्सनमा यो जोगिएको छ र उता मात्रै खाल्डो पऱ्यो, यता खाल्डो पऱ्यो नि त।
हजुर हजुर
अनि त्यस्तै योसँग त्यो संरचना जोगाउँदा चाहिँ त्योले अलिकति यो सिधै चिप्लेर नगएर अलिकति डाँडा उठेको छ, टर्बुलेन्ट फ्लोलाई यसले ब्रेकडाउन पनि गर्यो भेलोसिटीलाई।
हजुर। पहिला सायद त्यो एउटै थियो होला होइन, अब यो खोलाले।
एउटै गयो, जहाँ कमजोरी छ त्यहाँ जाने हो नि त।
अब अर्को कुरा चाहिँ मैले तपाईँलाई टेक्निकली कुरा सोद्धा यो पुलको पिल्लर छ नि डम्बर सर, त्यो कोत्रेर खत्तम भइसकेको रहेछ क्या
कुन चाहिँ
त्यो, जस्तै उहाँहरू उभिनु भएको छ नि त्यो छेउमा हेर्नुहोस् त।
यहाँनिर।
हजुर
अनि त्यो त पानीले के के ल्याउँछ तपाईँको यो र यो पहाडै के भएर कोत्रेको त भन्दा यो सर्दु खोला बगेर हो नि त।
है, ओहो।
कैयौँ वर्ष बग्छ बग्छ बग्छ, अनि एउटा ढुङ्गाको चट्टानै तपाईँको खोप्ली पारेर बोकेको त कति पहाडतिर घुम्दाखेरि देख्नुभयो होला त।
त्यही त, अब यसलाई रोकथाम गर्नुपर्छ कि मर्मत गर्नुपर्छ, के गर्नुपर्छ त्यहाँ चाहिँ?
यो चाहिँ एज फर साइट कन्डिसन कस्तो हुन्छ, अनि हाम्रो टेक्नोलोजी मालमिटर कुन खालको एप्लाई गर्न सकिन्छ र उपयुक्त बेस सस्तो सजिलो भरपर्दो उपयुक्त कुन हुन्छ त्यो चाहिँ युज गर्ने हो, चलाउने हो। जस्तो अहिले प्लम कङ्क्रिट किन गरियो भन्दाखेरि हामीले यो मात्रै त गर्न सकिँदैन नि त, यहाँ ढुङ्गा उ त्यो मात्रै लगायो भने यसको त भोल्युम बढ्यो नि त, भोल्युम बेसमा जाने हो नि त यो खाल्डो भर्नुको लागि त।
ए हजुर हजुर। ओहो हो,
त्यही कारणले प्लम कङ्क्रिटको कन्सेप्ट आएको हो।
ओहो हजुर। यो कति उसको हुन्छ भन्छ नि, यो कति एम कि अथवा के भन्छ नि होइन सिमेन्टको यो?
हामीलाई चाहिने भन्दा कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति छ यसको, अनि बाइन्डिङ क्यापासिटी कति छ त्यो अनुसार भर पर्ने हो। अनि यो M20, M25, M30 भन्छ क्या, यो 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 त अब के गरेको छ उहाँहरूले, गिटी ठुलो भयो भने त्यही अनुसारको एज पर साइट कन्डिसनसँग मिलाउने, सबै एउटामा फर्मुला बनाए पनि अन्तिममा चाहिँ गिटी ढुङ्गाले के गर्छ त त्यसमा भर पर्छ क्या।
हजुर, यो हामी चाहिँ कति हो त? हजुर।
अनि सिमेन्ट कुन खालको लगाएको छ त, 53 लगाएको छ कि ग्रेडको होइन, अनि त्यहाँ 43 ग्रेडको लगाएको छ कि, त्यो चाहिँ हाम्रो 28 दिनमा कति मेगा पास्कलले कम्प्रेसिभ लोड थाम्छ त्यो अनुसारको अब यो के भन्छ पिपिसी ओपिसीको कुन युज गरेर त्यसमा मिलाउनु पर्छ यो चाहिँ।
अब डम्बर सर अर्को चाहिँ एउटा सोध्नु मन परेको नि, तपाईँ जिडब्लुटीमा लामो समय यहाँको अनुभव र अर्को कुरा भनेको जिडब्लुटीले खर्दुमा जुन खालको 3वटा ड्याम बनाएको छ नि, त्यो 3वटा ड्याममा लगभग 2 वर्ष क्रस भयो बाढी कटेको हो नि त, तर अलिकति पनि त्यसमा चाहिँ ढुङ्गाले कोतेको पनि देख्दिनँ के त्यो माथिबाट ढुङ्गा बगेन कि के पो भएर त्यस्तो भयो?
होइन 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 होइन, तपाईँहरूले त्यो देख्नुहुन्न। मैले त्यहाँ धेरै जसो चाहिँ हल्का काम राम्रो भएको छ, एक दुईवटा कुरो अलिकति मुन्नु पुगेको छैन, तर त्यो नहुँदा नि काम चाहिँ गर्छ, त्यही कारण त्यतिको अडिएको हो।
हामी देख्छौँ होइन। हजुर हजुर।
त्यो पछि भनौँला कुनै बेला सेपरेटमा, अहिले मिडियामा होइन।
त्यो त मैले त्यहाँनिर मैले चाहिँ यसो हेरेँ कि त्यो हिसाबमा चाहिँ जुन जस्तै यो त यत्रो खायो नि त होइन, यो ग्याप बिचमा त पल्लो डाँडा जत्रै थियो होला सायद होइन त, यहाँ त ढुङ्गाहरू झऱ्यो बगेर आयो होइन, त्यसले गर्दा नि यो त निकै ठुलो नै खाल्डा बनायो नि त। अब यो रोक त
यस्तो छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ भनेको हामी अलिकति तल्लो लेयर जोनमा फर्किसकेको छौँ होइन, जमिनको लेयर तल्लो जोनमा फर्किसकेको छौँ।
ए जमिनको।
तर माथि सर्दुको केस भनेको चाहिँ हाम्रो जहिले पनि विचार गर्नु, सर्दु खोलाको क्याचमेन्ट एरिया अलिक बढी छ, यतापट्टि कमजोरी पाट छ, पूर्वीय सम्मुख पाटामा पहिरो पनि जान्छ यतापट्टिको पाटा, अस्ति आगलागी भयो नि भर्खरै।
हजुर हजुर हजुर।
तर खर्दु भनेको चाहिँ तपाईँको अलिकति जङ्गल अलिक बढी, त्यसको चट्टान रक फर्मेसन र अलिक कचौरा पाराको छ, अलिक गल्छी एरिया छ।
ए
बाढी आउँदा पनि एउटा धमिलो हुन्छ, एउटा साङ्लो नै हुन्छ।
एउटा सङ्लो हुन्छ। हजुर।
त्योमा कतिको पहिरो जान्छ भनेर हजुरहरूले पहिलोचोटि विचार गर्ने। खोलामा सानो पानी बग्ने बित्तिकै तपाईँको धमिलो पानी आइगयो भने त्यहाँमाथि there is danger catchment area भनेर फाइन्ड आउट गरिहाल्नुपर्छ।
ए भुछ्या भयो, भुछ्या हुन्छ जस्तै सर्दुमा त्यो देखियो अब।
सर्दुमा त्यो जहिले पनि विचार गर्नु होला तपाईँले, मैले आज भन्दैछु तपाईँहरूलाई, र अस्ति कसले भिडियो पनि बनाएको थियो।
हो हो,
तर खर्दुमा त्यति बाढी पहिरो जाँदैन, ऊ साङ्लो भएर बग्छ र त्यसको चट्टानहरू पनि कोट्याउँदाखेरि स्कोर गर्ने खालको हाई करेन्टहरू आएको छैन नि त, नकोटिने खालको छ र त्यसमा त्यही अनुसारको मुन्धुम पुर्याएर चाहिँ फर्मुला मिलाएर ड्याम बनाउनु पर्छ।
नकोटी मतलब नकोटिने खालको। हजुर
त्यसमा चाहिँ अनिल सरलाई मैले नै त्यो नक्सा सहयोग गरेको थिएँ, उहाँले नभ्याएर त्यो डिजाइन गर्दा सम्पूर्ण डिजाइन अनिल सरको हो यो 3 करोड 39 लाखको, तर उहाँले नभ्याउँदा मैले पनि त्यो ड्यामको चाहिँ नक्सा तिनटैको अलिअलि सहयोग गरेको हो र अहिले ठिकै छ जस्तो लाग्छ, तर एक दुईवटा पुगेको छैन मुन्धुम, पछि भनौँला, तर त्यो नहुँदा नि हुन्छ, नहुँदा नि हुन्छ, त्यो काम चाहिँ गर्छ।
हजुर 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 हजुर। अहिले यो श्रम संस्कृति पार्क क्षेत्रमा होइन, त्यो त हामीले प्राविधिक रूपमा हामीले देखेका छैनौँ त्यो होइन। डम्बर सर, अब एक प्रकारले श्रम संस्कृति पार्क क्षेत्रको यो खोलाहरूमा जुन तरिकाले अहिले यसरी कामहरू भइरहेका छन्, जस्तै हुन त मेयर साहबले प्राविधिक बिना त काम गर्नु भएको छैन, जस्तै प्राविधिकहरूले पनि भनिरहनु भएको छ, तर अहिले यसरी यो यहाँनिर भइरहेको काम चाहिँ कति मजबुत कति बलियो, टेक्निकली रूपमा के देख्नुहुन्छ तपाईँ?
मजबुतै छ यो।
अब यो स्टेप छ नि त,
उत्यान मैले नि हेरिरहेको छु, ज्ञानु सरलाई मैले जति पनि उहाँहरूलाई सहयोग गर्ने भ्याउँदाखेरि गरिरहेको छु। हनीकमहरू अलिक कमै आएको छ।
जस्तै
यो हनीकम भनेको तल छेक्राकै यस्तो हुँदी त्यो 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 टाइटली हुनु, चिल्लो हुनुपर्ने होइन।
ए ए ए मतलब यो
अनि त्यो त्यो बबल रह्यो नि त भित्र, मौरीको चाका छेक्रा देख्नुहुन्न, त्यो मह लगाउने हो, त्यस्तै चाहिँ आएको छैन, कम आएको छ।
त्यसलाई हनीकम भन्छ? ए हजुर हजुर हजुर
अनि यता माथिल्लोपट्टि अलिक राम्रो आयो, तल्लोपट्टि नराम्रो आए पनि काम चाहिँ गर्छ। त्यसलाई चाहिँ टाल्ने काम फेरि 1:1 को रेसियो सिमेन्ट र बालुवा मिसाएर टालिरहेको छ नि त अहिले यहाँ।
हजुर हजुर।
त्यही अघि हेर्नु झरेको थिएँ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले चाहिँ यो जाने जति यहाँ सहयोग गर्नुपर्छ भन्ने भएकोले गर्दा यसो
तपाईँ पनि श्रमदाता, तपाईँ पनि श्रमदाता।
दिनमा एक दुईपल्ट सहयोग, श्रमदाता होइन यसो।
जस्तै अब यो अहिले उहाँहरूले यो बनाउँदै हुनुहुन्छ नि, यो अहिले जुन उहाँले उठाइरहनु भएको छ प्लम ढलाइ भन्नुपर्छ है, त्यो तरिकाले बनाउँदा भोलि रोकथाम हुन्छ यो भत्किने क्रम
यही त हो त प्लम कङ्क्रिट नि, उनीहरूले नि यो त प्लम कङ्क्रिटै गरेको हो नि त यो पनि, त्यही कारण ढुङ्गा देख्नुहुन्छ।
गरेको हो है।
त्यसले गर्दाखेरि
तर डम्बर सर हेर्दा हेर्दै यो पुल चाहिँ माथिल्लो डिल भइसक्यो क्या। जस्तै तपाईँले मलाई सधैँ भन्नुहुन्छ एउटा यो रक फर्मेसनको कुरा होइन, अब जस्तै यहाँनिर रोकिँदाखेरि यति अग्लो भयो, यो नरोकेको भए सायद गहिरै हुन्थ्यो होला खोला यहाँ पनि होइन। अब यो यसलाई रोकथाम गर्नको लागि, यो पुललाई बचाउनको लागि के गर्नुपर्छ अब?
त्यही त अब यो सेक्सनमा चाहिँ त्यहाँ फल्स हुँदाखेरि त्यो ढुङ्गामा अब अर्को फल्स झर्ने भयो, त्यहाँ त रोक्छ, त्यहाँबाट थारिने भयो, त्यसले चाहिँ ब्रेक गर्ने भयो।
हजुर
अब बाँकी ऊ त्यहाँबाट ट्रेनिङ गर्नु पऱ्यो, रिभर ट्रेनिङ नै गर्नुपर्छ यस्तै खालको ऊ यहाँबाट कनेक्सन, नत्र त त्यो खाल चाहिँ यो यस्तो तरिकाले बसेको छ।
हजुर। ए ए यो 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 बिचको माटो बग्न दिनु भएन।
रक फर्मेसन यस्तो ठाडो छ होइन, तर नरम छ क्या, त्यो ठाडोले गर्दा त्यो रकहरू छ तर एकदमै नरम फ्रिङ्गल छ।
हजुर। ए त्यो ढुङ्गा निक्लेको रक नै परेछ होइन? ओहो
अघि नै गएर वेदर एक्सन भएर नरम छ ऊ त्यो काठ उठियाको अघि म त्यो भित्तामा अघि घाम पानीले गर्दा वेदर एक्सन भयो, अनि अस्ति पानी भिज्दाखेरि पट्टै फुटिसक्यो क्या।
हजुर हजुर।
त्यसरी नै खिँदै खिँदै जान्छ र माथि सर्छ क्या।
ए भनेपछि यहाँ एकदम कमजोर रक फर्मेसन रहेछ।
यो कमजोर रक फर्मेसन छ र त यहाँ चाहिँ यो खालकै अब फेरि लगाउनु पर्ने बाध्यता छ त।
ओहो त्यता
त्यसले गर्दा त्यो पारीको डिललाई नै अड्याउँछ र पल्लो पुलको सेक्सनलाई अड्याउँछ।
भनेपछि त्यो लाउन जरुरी छ।
विङ्स जस्तो लानुपर्छ यो जस्तै उता पारी पनि, अनि चाहिँ दह्रो हुन्छ। अब यो चाहिँ यहाँबाट हाई फ्लोर बढी भयो भने चाहिँ यसलाई यता नजाओस् भनेर यहाँ स्कोर नहोस् भनेर यहाँ अर्को खोल्सी बनाउन सक्छ नि त, ठुलो आयो भने त यो। त्यसले गर्दा यहाँ नि रोक्ने भयो। अब त्यसरी नै त्यहाँ बनाएपछि एकदम ढुक्क हुन्छ।
ओहो
तर ऊ त्यस्तो वाल लगायो भने त कमजोरी हुन्छ होइन, ऊ त्यस्तो वाल त्यो यो चाहिँ यो जस्तै कङ्क्रिट बेसमा अथवा प्लम कङ्क्रिट गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
त्यो वाल भएन।
सबभन्दा उपयुक्त जोगाउने तरिका त्यो हो। खासै योभन्दा ठुल्ठुलो अप्ठ्यारो ठाउँमा जोगाइरहेछ, यो चाहिँ अलिकति म्यानेजमेन्ट र कामहरू गरेर फन्ड चाहियो भने गर्न सकिन्छ, त्यति साह्रो आत्तिनुपर्ने काम चाहिँ छैन। त्यस्तो साँगुर्याउनु चाहिँ भएन, तर यो साइडको त एकदम ठिक छ नि त।
यो त भयो, उतापट्टि गर्दा त अनि फेरि खोला अलिक साँघुरो हुने भयो होला।
तर यता ल्याउँदाखेरि पनि त होइन, यहाँबाट हेर्दा चाहिँ साँगुरो देखिन्छ नि त, तर उता गए चाहिँ चौडै नै छ नि, वान साइडेड
ए तल भुइँमा जाँदा चाहिँ होइन, तल जाँदा चाहिँ ठुलो देखिन्छ।
यो त हेर्नु न, यहाँनिर साँघुरो, यहाँ यस्तो लगाएर चाहिँ पल्लोपट्टि त्यस्तै लगायो भने साँघुरो देखिने भयो भनेको क्या मैले।
होइन। उहाँको भनाइ ठिकै हो, तर त्यति आत्तिनु पर्दैन।
ए
यो त बाढी आयो, खोला आउने हो, बाढी नै पानी नै परेन, मरे खोला बग्दैन नि त यो त।
त्यो पनि
यो त 2-3 घन्टा
यसलाई भन्छ, यसलाई के प्राविधिक भाषामा के भन्नुहुन्छ? खरे हुन्छ।
पेरेनियल र नन पेरेनियल भन्छ। पानी पर्दा पेरेनियल भनेको चाहिँ पानी बग्दा हुने, जहिले तहिले हुने।
पेरेनियल भनेको चाहिँ जहिले तहिले हुन्छ। हजुर
नन पेरेनियल भनेको त्यही हो, हिउँदमा पानी यता माथि शिर छोटो छ नि त, कटुवा पऱ्यो नि त,
पानी पर्दा।
मलाई चाहिँ अलिकति रिस्क चाहिँ धेरै चाहिँ पारिपट्टि नै लागेको मलाई।
गयो। पारी त अनि तपाईँको ऊ त्यो ढुङ्गा नभएको भएदेखि खोलिएर ऊ त्यो छेन्द्रा भएर चाहिँ त्यही हो।
त्यही रहेछ क्या। अस्ति नभत्किनुको मुख्य कारण भनेको त्यही ढुङ्गा रहेछ होइन
ऊ त्यो दुई तिनवटा ढुङ्गा हो त्यो, र उताको रक फर्मेसन ठाडो छ नि त, भर्टिकल्ली छ क्या।
अनि यहाँको एउटा के अरे ढुङ्गामा खोपेको हाँस निकाले कि निकाल्ने,
ऊ त्यो टाउको छ त त्यहाँ, अनि ऊ त्यो निलो कालो टाउको बनाएको ऊ त्यहाँ सहरको मासतिर उता,
है।
त्यसलाई निकाल्ने कि ननिकाल्ने?
ए त्यस्ता हाँस हाँसहरू
जेसिबी लाएर।
आज दर्शक महानुभाव धेरै दिनपछि डम्बर सर मसँग हुनुहुन्छ र खास गरेर चाहिँ टेक्निकली रूपमा उहाँ अत्यन्त योसँग अध्ययनशील हुनुहुन्छ। यहाँको भू बनावटको बारेमा उहाँले मलाई केही जानकारी दिँदै हुनुहुन्छ। यहाँ श्रमदान भइरहेको छ र एक प्रकारले यहाँ मजाको च्याप्टो ढुङ्गा रहेछ क्या। च्याप्टो ढुङ्गा भन्दा नि हामी केटाकेटी हुँदा चाहिँ यसलाई चाहिँ खेलाउँथ्यौँ, ढक्की बनाउने। यो एक प्रकारको अनौठो खालको ढुङ्गा रहेछ यो है। यो कस्तो ढुङ्गा रहेछ होइन, फेरि पक्कै यसो झऱ्यो भने झरिहाल्छ। यो किन यस्तो हुँदो रहेछ? डम्बर सर यो अलिकति भनिदिनुहोस् न, यो कस्तो ढुङ्गा हो यो? यसैले पनि रोकेको थियो, तर यो पुरै माथिसम्मै रहेछ होइन?
त्यसैले रोकेको हो। जस्तो अहिले टिबेटियन डिट्याचमेन्ट र इन्डियनको प्लेटहरू पनि हल्का मुभमेन्ट भएर चाहिँ अलिक चेन्ज हुने किसिमको अल्टर आउने सम्भावना छ भनिरहेछ भूगर्भविदहरूले होइन, त्यो कुरो ल्याएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि यो इन्डियन प्लेट भयो होइन, अनि यो चाहिँ उँभो घुस्दाखेरि यस्तो जमिन थियो, अनि यो चाहिँ उँभो ठेलिँदै जाँदा यसले ठुलो ठेलिँदै जाँदा यो उठ्यो क्या यसरी।
हजुर हजुर, यो उठेको हो यो
यो त्यसरी उठेको त टिल्ट भएर माथि आयो।
भनेपछि यो
लगभग अहिले यो हाम्रो यो 92-93 डिग्री नै भर्टिकल टपमा छ क्या।
ए
त्यसरी टिल्ट भयो, यताबाट पनि प्रेसर भयो, यताबाट पनि प्रेसर भएपछि यो चाहिँ यताको एक्टिभ अर्थ प्रेसरले चाहिँ बियर गर्नु नसकेर यो टुटो, यतापट्टिको सपोर्ट भत्क्यो, यतापट्टिको रह्यो नि त बाँकी।
भनेपछि यो ढुङ्गा त केमा काम नलाग्दो रहेछ नि त उसो भए
अनि यो यस्तो खालको नरम ढुङ्गा त केमा लगाउँछ लु, केटाकेटी उयो त्यो खेलाउने जस्तो अब त के गर्ने, यो त उदाहरणको लागि त केही नै होइन क्या।
है? यसलाई के रक भन्छ अरे? यो त टिल
होइन, यो त स्यान्ड स्टोन टाइपको अलिकति सिस्ट हुनु लागेको हो।
सिस्ट भनेपछि अब यो माटो हुन लागेको
यो त माटै भइगयो नि, अब अर्थै छैन नि।
है। अनि यो यिनीहरू चाहिँ यो ढुङ्गा यहीँ तरुल जस्तो निस्केको, यही ढुङ्गा यहीँको होइन यो?
कोलिजन फर्मेसन भयो, त्यो भइसके पछाडि यो चाहिँ वेदर एक्सन भयो नि, के को हुन्छ यो त झन् कामै दिँदैन, योभन्दा खतम त यो हो नि।
त्योभन्दा अलिक राम्रो ढुङ्गा, त्योभन्दा अलिक राम्रो ढुङ्गा हो यो, झन् खतम।
त्यसको प्रेसराइज र यसको प्रेसराइज फरक भयो।
ओहो,
अनि यहाँ माथि नरम चट्टान भनेको चाहिँ अस्ति घाम लाग्यो मर्ने गरी कडा भयो, अनि पानी पसेर आफै चिर्का चिर्की भयो क्या, फुट्यो, आफै क्षयीकरण हुन्छ नि त,
भनेपछि यो अब आफै भत्किन्छ।
आफै भत्किँदै जान्छ। अनि फेरि पानी पर्छ, फेरि भित्र पस्छ पानी चाहिँ, अनि त्यहाँदेखि फेरि यसको स्याग्रिगेसन त लगभग 30 देखि 35 डिग्रीको एङ्गलमा बस्नुपर्छ यिनीहरू।
हजुर हजुर,
तपाईँले कोदो भरेको त देख्नुभयो होला नि माना बाउबाजेले, जति हाल्छ चिप्लेको चिप्ले गर्छ।
हो हो हो।
त्यो भनेको स्लेन्ट हाइट कति हुनु पर्यो, 30 देखि 35 डिग्रीको स्लोप स्लेन्ट हुनुपर्छ। त्यस्तै उसले खोज्छ पोजिसन, अनि रहने रहन्छ, रहने चिप्लिन्छ, अनि फेरि यता खोलाले कोट्याइदिन्छ, अनि मसिनो पानी यसको पुरा क्षेत्रमा चाहिँ भित्र पानी पस्छ, अनि निस्किँदाखेरि यो दलदल एरिया भयो कि, अनि त्यसरी छेर्दै जान्छ।
यसलाई मेरो आफ्नै विचारले चाहिँ नि डमर सर, यसलाई छाना लगाइदियो, पानी छिर्नु दिएन भने यो दह्रै हुन्छ।
अनि छाना लगाउँदा नि जमिनबाट रिचार्ज हुँदैन त, माथि भर्टिकल्ली ऊबाट परेको पानी त फेरि यहाँ आउँछ नि त, कि त सेक्सनै काट्नु पर्यो र बेग्लै माथि उचाल्नु पर्छ क्या हातले।
ए यहाँ त सिपेज हुन्छ भनेपछि त यो त
यो जमिन चाहिँ यसरी उचालिराख्नु पर्यो, अनि मात्रै यो पानी यसरी र यहाँ छाना छाउनु पर्यो। र पनि हावा र वेदर एक्सन त यहाँ पर्छ, फेरि मोइस्चराइज चाहिँ इन्फ्लुएन्स हुन्छ।
भनेपछि र यो खालको रक फर्मेसन यहाँ भएको कारणले पनि चाहिँ यो पुलदेखि माथितिर पानी निस्किएको छ है डमर सर।
योले गर्दा मात्रै यो रह्यो। यो चाहिँ प्यारल टु the slope बसेको अस्ति भत्केर यति चुली तलसम्म मैदानमा आइसक्यो, यो ठाडोले गर्दा रहेको हो क्या। यो
अब यसलाई जोगाउनुको लागि हामीले के गर्ने त?
जोगाउनुको लागि यहाँ प्लम कङ्क्रिट गर्दै हुनुहुन्छ, त्यहाँदेखि विङ्स वाल चाहिँ ऊ त्यस्तै लगाउने हो यो सेक्सनदेखि ऊ तलसम्म, अनि मात्रै यो रहन्छ नि।
पल्लोपट्टिको जस्तै भनेपछि यो जस्तै लाउनु पर्यो नि त।
हो
ओहो, भनेपछि त जोखिम
भूपाल सर, अघि माथिबाट हेर्दा खोला सानो सेक्सन घट्यो भन्नु, यहाँ आएर हेर्नुहोस् त यतापट्टि यहाँ हो कि होइन, एउटा साइडबाट हेर्ने होइन त एङ्गल त, चारतिरबाट हेर्दा मात्रै थाहा हुन्छ नि।
कत्रो रहेछ भुपा।
भूपालले त खोला सानो घट्यो, ऊ त्यो बाङ्गो छ त, धेरै बाङ्गो छैन नि, यहाँबाट हेर्नु पर्यो नि त।
होइन, यसो ढल्केर चाहिँ त्यस्तो देखेको रहेछ कि, तर यहाँनिर त ठुलो रहेछ नि त।
ओहो ओहो कुरो आयो है मलाई। ठिक छ नि यो सेक्सन ठुलै छ नि, यहाँबाट फल्स हुन्छ त्यहाँबाट फल्स हुन्छ। यहाँ हाम्रो के अरे माया बहिनी बसेकोदेखि सट्ट यस्तो काटेर यस्तो लानुपर्छ, यही सेपमा लानुपर्छ।
यो फ्लावर ब्रिज
अनि यहाँ स्कोर गरे पनि एक यो त भेलोसिटी ब्रेकडाउन गर्छ नि त यो खोलाले त। खोलामा धेरै ढुङ्गा बेच्यो भने किन सबै लड्डी पर्दैछ नि खोलामा, किन लड्डी पर्छ?
भनेपछि यो ढुङ्गाले पनि ब्रेक गर्छ नि त।
पानीलाई
सट्ट चिप्लिने ब्रेकडाउन गर्यो नि त, भेलोसिटीले ब्रेकडाउन गर्छ के। रोडहरूमा किन होम्सहरू राखेको भन्दाखेरि के हुन्छ, पानीले पनि ब्रेकडाउन चाहिन्छ नि त। ऊ त्यो माया बहिनी बसेकोमा माथिबाट फल झर्दा त्यहाँ हामी स्टेप गर्दाखेरि माथिबाट खसेको छाँगा त्यहाँ झर्छ, त्यहाँदेखि यता आउँदाखेरि उसको भेलोसिटी ब्रेकडाउन भएर यहाँ स्कोर गर्दैन। त्यस पछाडि त्यो हाँस भएको ढुङ्गा, उयो ढुङ्गा क्वार्च फर्मेसन ढुङ्गा, तपाईँ बसेको ढुङ्गा चाहिँ जोगिँदै जान्छ र अनि ब्रेक हुँदै जान्छ र स्पिड कम हुन्छ नि त।
उसको स्पिड कम हुँदै जाने।
चाहिँ के भएको यो यहाँ चाहिँ पानी चुहिन थाल्यो,
पानी त अनि अब भित्र रिचार्ज भयो, अनि त्यहाँबाट पाइपबाट पनि खसिरहेछ, अनि एक्स्ट्रा हो।
पाइपबाट पनि झरिरहेछ होइन,
त्यसरी कन्टिन्यू पानी परेपछि चाहिँ पानीको मूलहरू फुट्ने हो नि त।
यो जमिनभित्र गएन यहीँ निस्क्यो होइन।
टनेल गर्दाखेरि यही त हो त समस्या भोलि पर्सि, अनि चुइन्छ एक ठाउँबाट अनि सबै भत्किन्छ यसरी।
ओहो,
तर।
दर्शक महानुभाव, धेरै यहाँको बारेमा जानकारी हाम्रो जुन चाहिँ भूगोल र यो सम्बन्धी विज्ञ हाम्रो डम्बर लिम्बूज्यूले जानकारी दिनुभयो। कति बलियो बन्दैछ, कस्तो बन्दैछ यहाँ यो फ्लावर ब्रिज जोगाउनका लागि भन्ने बारेमा मैले यहाँलाई जानकारी गराएँ र तीव्र गतिमा श्रमदान भइरहेको छ पछिल्लो समय।
धरानमा यसरी श्रमदान हुन्छ, यसरी नै अगाडि बढ्दै यो हिसाबमा अगाडि बढिरहेको कुरा म यहाँलाई जानकारी गराउँदै हामीलाई आज अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अन्तिममा हाम्रो ज्ञानु दाईसँग म थोरै कुराकानी गर्नेछु अनि तपाईँहरूबाट बिदा माग्छु। हाम्रो ज्ञानु दाजु हुनुहुन्छ, आज चाहिँ हाम्रो म्याक्स दाई पनि हुनुहुन्छ। ज्ञान दाजु अगाडि बढ्यो,
एकदम सर, एकदम।
अब कति दिन पो भयो दाजु तपाईँहरूको यहाँ?
यो हाम्रो लगभग कति दिन पो भयो यो कामले तपाईँ दिमाग नै छैन, कामले तपाईँको दिमागै हराइसक्यो।
हजुर ल यसरी उठाउँदै हुनुहुन्छ हाम्रो ज्ञान दाई। आज धेरै पछि हाम्रो म्याक्स दाई पनि देखिरहेको छु। दाई फेरि कस्तो बसी बसी नि, बसी बसी नि है। ल यसरी तीव्र गतिमा चाहिँ यो फ्लावर ब्रिज मुनिको यो प्रोटेक्सनको लागि काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र सम्पूर्ण दर्शकहरूलाई आज धरानमा भइरहेका यिनै गतिविधिहरू म यहाँहरू समक्ष राख्दै गइरहेको छु। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यहाँ जुन खाल्टा परेको छ त्यो खाल्टालाई चाहिँ उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ र यहाँ देखिरहनु भएको छ यसरी तीव्र गतिमा श्रमदान भइरहेको छ धरानमा र यो चाँडै सम्पन्न हुनेछ भन्ने मलाई लागेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।